हामीले अब सुरु गरेको छ। अब अहिले ए आदमी त धेरै पढा लेखा भन्दा उनीहरूले त्यो यो उहिलेको परम्परा बिर्सिँदै ल्याएको छ कि त्यो चाहिँ हाम्रो परम्परा बिर्सिनै हुँदैन।
हजुर हजुर।
हामीले हाम्रो कल्चरहरू, परम्पराहरू, हाम्रो उहिलेको देउ।
नि त। र यसैले नै हाम्रो संस्कृतिले, हाम्रो संस्कारले, हाम्रो वेशभूषा र हाम्रो भाषा भाषीले नै हामीलाई चिनाउने हो नि त। हामी कुन जातको, कुन भाषाको हाम्रो होइन, हाम्रो कुन संस्कृति हाम्रो छ, हाम्रो हरेक भित्र आफ्नो आफ्नो हुन्छ नि त संस्कृति।
पनि निकाल्नु भएको छ होइन।
हजुर हजुर।
अब त्यही हो, त्यही अब हाम्रो आफ्नो संस्कृति कला अब यस्तो हाम्रो उयोहरूलाई चाहिँ नबिर्स्यौँ, लोप नहोस् भन्नुको निम्ति नै हामीले सबै।
एउटा यसले चाहिँ नेपालीत्व झल्काउँछ होइन, विदेशीहरूको सिको छैन।
हजुर।
अब हामीले धेरै जसो चाहिँ ब्रिटिसको सिको गरेर क्या टाई सुट लाउने चलन छ।
ओहो।
त्यो चाहिँ अलिक हुन त अब ठिकै छ, अरू जग्गा लाए पनि कुनै कुनै।
आफ्नो स्वजातीय माैलीक पोसाक पहिरन पहिरेर हैन हिँड्ने है। यसले चाहिँ हाम्रो संस्कृतिसँग हामीलाई चाहिँ नि सचेत।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज विशेष गरी यो पुल निशाने पुलबाट म यता रोज गार्डन, यहाँ रक गार्डनमा धमाधम काम हुँदैछ। आज वारीदेखि नै देखाउँदैछु यसरी। त्यहाँ चाहिँ विशेष गरी अहिले यो नयाँ संरचनाको लागि त्यहाँ चाहिँ धमाधम सामानहरू आउँदैछ यो ग्रिलको। र आज विशेष गरी म अहिले वारीदेखि नै यो दृश्य देखाउँदै म अहिले चाहिँ एसएनएस पार्कतर्फ अघि बढ्दैछु। ओहो, आज त अनु बहिनीलाई यहाँ चिन्नै गाह्रो।
हेलो, मलाई चिन्नु भएन र? म अनि हो के।
कल्चरल ड्रेसमा होइन, आज विशेष के छ भनिदिनु न।
हजुर, आज विशेष नाना, मेरो नाना भनिदिनु ल।
यता नानालाई सहयोग माग्नै पर्यो है।
हेल्प मी प्लिज। मेरो नाना पनि हुनुहुन्छ नि त यहाँ। अँ, मेरो नाना नभएको हुँदैन।
आज दुवैजना चाहिँ यसरी आफ्नो ड्रेसमा सजेर आउनुभएको छ।
नमस्ते।
आज किन दुवैजना नै यसरी
आज यो हाम्रो
नो ड्रग्सको प्रोग्राम आज यहाँ हौ।
से टु नो ड्रग्सको प्रोग्राम चाहिँ हाम्रो मेयर साहबले यहीँ राख्नुभएको कारणले
आज एसएनएस पार्कमा?
हजुर आज हामी यसरी कल्चरल ड्रेसमा आएको हामीले भन्नु
यो शुक्रबार शुक्रबार चाहिँ हाम्रो यो कल्चरल ड्रेसमा चोक चोकमा यसरी कार्यक्रम हुन्छ। र यो कल्चरल ड्रेस चाहिँ लाउनु नै पर्ने भन्ने छ कि अनिवार्य, नलाएर आउँदा पनि हुन्छ कि के छ?
होइन। यस्तो छ, अब लाएर आउँदा राम्रो होइन। उहाँ हाम्रो मेयर साहबको भनाइ चाहिँ अब आफ्नो के भन्छ कल्चरलाई चाहिँ नभुलौँ, नबिर्स्यौँ होइन, यसलाई चाहिँ अब अझ उयो गर्दै जानुपर्छ भन्ने हिसाबले चाहिँ उहाँको भनाइ चाहिँ अब लाउनुपर्छ भन्ने, अब लाउनेहरूको अब इच्छा, अब सकभर लाएर आउँदा राम्रो भन्छु म चाहिँ।
फोटो खिच्ने यतै कता खिच्ने?
यो धेरैभन्दा धेरै चाहिँ हामीले बाहिरको कल्चर अनुसारको ड्रेसहरू लाएर होइन, यो आफ्नो कल्चरल चाहिँ भुल्यौँ
यताबाट त्यहाँ मुनिबाट दिनु। कहीँ छ?
हो
भन्ने ले गर्दा पनि होला यसलाई चाहिँ अब जोगाउनु पर्छ
10 रुपियाँ, 20 रुपियाँ हो।
हजुर।
भन्ने तरिकाले चाहिँ यो धरानमा चाहिँ विशेष गरी शुक्रबार शुक्रबार चाहिँ यो कल्चरल ड्रेस लाएर यसरी से नो टु ड्रग्स कार्यक्रममा चाहिँ सहभागी हुँदै हुनुहुन्छ।
ए, म त टिकट कसरी भनेको 10 रुपियाँ टिकट काटेर फोटो खिच्नु जानु। तपाईँहरूले कहाँ खिच्नुहुन्छ? पुलमा खिच्ने भने टिकट लाग्ने यता भित्र खेल्नु भने टिकट लाग्छ। कहाँ खिच्ने?
र यो चाहिँ कतिको अब यो कार्यक्रम त सुरु भयो होइन, यसरी कल्चरल ड्रेस लाएर आउँ, सहभागी हौँ होइन भन्ने, तर यो कतिको हुँदैछ जस्तो चाहिँ लाग्छ तपाईँलाई? यो सबैले गर्दै हुनुहुन्छ, यो बढ्दैछ कि यो सङ्ख्या घट्दैछ, के छ?
20 रुपियाँ लाग्छ पसेको मान्छेको। अनि ए 10 रुपियाँ दुईजनाको 20 रुपियाँ हो।
यस्तो छ, अब सङ्ख्या त घट्दो क्रममा त छैन, पक्कै पनि बढ्दै क्रममा छ जस्तो लाग्छ मलाई।
एउटा फोटो खिच्यो भने चाहिँ 20 रुपियाँ थियो मोबाइलमा सारेर। तपाईँहरूले चाहिँ अब यहाँ पसेर यहाँ खिच्छु, त्यहाँ माथि खिच्छु भन्यो भने चाहिँ 10 रुपियाँ तिरेर जहाँसुकै खिच्नु मिल्यो क्या भित्र चाहिँ।
किनभने हामी अहिले धेरै नै धेरैको सङ्ख्यामा हामी जोडिसकेका छौँ। अनि धेरै अब सुरु सुरुमा त सुरुदेखि गर्ने भनेकै हामी नै हो होइन। त्यति बेला हामी अलिक कम्ती नै थियौँ, तर अहिले हाम्रो दिदीबहिनीहरू धेरै जोडिसक्नु भएको छ।
हजुर हजुर, तपाईँहरू
पहिलेको तुलनामा अहिले धेरै नै सङ्ख्या हाम्रो ज्यादै भइसकिसकेको छ। अब लाग्छ सबैले बुझ्दै जानुभयो होला होइन, खुसी लाग्छ।
यसरी थपिँदै जानुभएको छ र यो कल्चरल ड्रेसलाई पनि माया गर्दै जानुभएको छ।
हजुर, यसलाई त गर्नै पर्छ, किनभने यो हाम्रो कल्चर ड्रेस लोप हुँदै गइरहेको छ अहिले होइन। अब यसलाई चाहिँ अब यही अभियान अथवा कुनै हाम्रो अब हुन्छ नि हाम्रो संस्कार कार्यहरू हुँदाखेरि पनि हामीले प्रायः प्रायः यही नै अहिले त पहिले पहिले होइन बिहा व्रततिर चाहिँ के भन्छ अरू अरू ड्रेसहरू अब अरू फाल्टो साडीहरू लगाउने थियो नि त। तर अहिले हाम्रो यो विशेष हाम्रो यो किराँती राईहरूले चाहिँ अहिले घरमा अब त्यस्तै अब कार्यहरू छ भनेदेखि बिहे भयो होइन, हरेक उयोहरू छ, पूजासुजा भयो भने हामीले प्रायः यही नै अहिले लगाइराखेको हुन्छौँ।
हजुर हजुर, पूजा
प्रायः म त्यो देखिरहेको छु, खुसी लाग्छ।
अहिले चाहिँ बढिरहेछ सङ्ख्या र यसलाई जोगाउनु पनि पर्छ होइन।
हजुर,
अब पछिल्लो समय अब तपाईँ हामीले नै यो लाएनौँ भने भोलिको दिनमा त अझ यो त हराउँदै जान्छ नि त होइन।
हो।
कल्चरल ड्रेस त यो किन लाउने होइन भन्ने नै हराउ।
अब हाम्रो नानीहरूले नै अब नमस्ते भुलिसकिसक्यो होइन।
सेवारो।
अब हामीले लायौँ भने त अहिले त प्रायः प्रायः स्कुलहरूमा पनि महिनाको लास्ट डे होइन कल्चरल ड्रेस लाउने एउटा
हजुर हजुर
होइन, यो भिजिटरहरू चाहिँ काट्नुपर्ने।
नियम पनि निकाल्नु भएको छ होइन।
हजुर हजुर
अब त्यही हो, त्यही अब हाम्रो आफ्नो संस्कृति कला अब यस्तो हाम्रो उयोहरूलाई चाहिँ नबिर्स्यौँ, लोप नहोस् भन्नुको निम्ति नै हामीले सबैले के भन्छ जोड दिइराखेका छौँ भनौँ न।
तपाईँहरू प्रोग्राममा आउनु भएको होला नि।
स्कुलदेखि लिएर अहिले हाम्रो मेयर साहबले पनि गरिरहनु भएको छ। अब हामीले पनि बुझेर आफैले पनि गर्नुपर्छ।
हजुर हजुर
हाम्रो भावी आउने सन्ततिहरूले हाम्रो कल्चर ड्रेस के हो त, हाम्रो संस्कृति के हो त होइन, त्यो कुरा चाहिँ उनीहरूले पनि हाम्रो नानीहरूले पनि थाहा पाओस्।
भनेर चाहिँ आजकै दिनबाट होइन यसरी अघि बढ्दै हुनुहुन्छ। र हस्, धन्यवाद, छोटो मिठो कुराकानी गऱ्यौँ है। त्यसै गरी अनु बहिनीसँग पनि जोडौँ है। आज यति राम्री बनेर आउनु भएको छ आज कल्चरल ड्रेस,
हजुर, तपाईँले मलाई जहिले राम्रो देखिन्छ, धन्यवाद।
एकदमै आज धेरै नै राम्री कि अरू बेलाभन्दा होइन, यो कल्चरल ड्रेसले गर्दा पनि होला।
अरे मक्खै पर्छु म, मक्खै।
हामी सधैँ यो टिकटको बारेमा कुरा गर्थ्यौँ होइन, धेरै यो पर्यटकको बारेमा होइन गर्थ्यौँ।
हजुर,
आज चाहिँ हामी यो कल्चरल ड्रेसकै बारेमा कुराकानी गरौँ होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ हामीले यसलाई होइन कसरी अझ
काटिसक्नुभयो? अनि तिनजना मात्रै उहाँले काटिसक्नु भयो।
यहाँ मान्छे आउँदै हुनुहुन्छ है, उहाँको काम गर्दै उहाँसँग जोडिनेछु म।
अन्त उहाँले काटिसक्नु भयो त?
ड्राइभर पनि पर्छ।
तपाईँ चाहिँ ड्राइभर, अन्त उहाँले काटिहाल्नुभयो।
अब त म ल्याइदिएको छु अनि
हजुर, त्यो एउटा टिकट दिनुहोस् न त मलाई ल।
यहाँ पर्यटक ल्याइदिनु हुने उहाँ चाहिँ ड्राइभर है दाइ, हजुर अटो ड्राइभर हुनुहुन्छ
म अटो ड्राइभर।
अन्त उहाँले चारजना भन्नु, चारजना काटिदियो क्या।
है।
त्यस्तो
त्यस्तो भइहाल्छ कहिलेकाहीँ। र आज विशेष गरी यो ड्रेसकै बारेमा कुराकानी गरौँ। यसलाई चाहिँ जोगाउनको लागि विशेष गरी हामीले के गर्नुपर्छ जस्तो लाग्छ बहिनीलाई चाहिँ आज त?
अब जोगाउनु लागि नानाले भनिसक्नु भइसक्नु पनि होइन, त्यस्तै नै हो।
हजुर हजुर,
अब कतिजनाले चाहिँ अब यस्तो हुन्छ नि, लाउने नलाउने होइन, लगाइराखेकोलाई सदुपयोग नभएको पनि छ नि त कुनै कुनै ठाउँ। त्यही भएर यसो लाएर त्यो प्रोग्राममा भए पनि सदुपयोग गरौँ भनेर उहाँले निकाल्नु भएको छ। त्यही भएर एकदम राम्रो लाग्छ मलाई यो चाहिँ लगाइराख्नु सबैजनाले, हामी राईले मात्रै होइन, जात जातिकोले आफ्नो आफ्नोले लाएर चाहिँ यसो सदुपयोग गरौँ भन्ने मलाई चाहिँ धारणा लाग्छ।
आफ्नो आफ्नो कल्चरल ड्रेस। र हामी चाहिँ विशेष गरी धेरैभन्दा धेरै चाहिँ बाहिरको कल्चर अनुसारको ड्रेसहरू लाए जस्तो लाग्दैन तपाईँलाई?
मलाई आयो
हामी महिना वर्षमा कतिचोटि आफ्नो कल्चरल ड्रेस लाउँछौँ अनि बाहिरकै धेर त युज हुन्छ नि होइन?
बाहिरको धेरै हुन्छ नि, जति महँगो भए पनि लाउनै पर्छ।
हजुर,
तर पनि यसो हाम्रो यो देश प्रोग्रामहरू हुँदा चाहिँ हाम्रो कल्चरै लाउँ है भन्ने एउटा धारणा, एउटा मन लाउनुपर्छ भन्ने चाहिँ एउटा मनसायले लगाएको हो होइन।
लाउनु पर्छ भन न।
सबैजनाले लाउनु होला। कतिलाई त अब जोगाउनुपर्छ होइन, कतिजनालाई त अब लाउनु मन हुँदैन नि त, त्यही भएर पनि लाउनु चाहिँ राम्रो हो, लगाइदिनु होला।
हामीले जोगाउनु पर्छ होइन? हजुर, हस्, धन्यवाद अनु बहिनी।
हस्,
त्यसै गरी यता सम्झना बहिनीसँग कुराकानी गरेँ र आज विशेष गरी एसएनएस पार्कमा हाम्रो यो कल्चरल ड्रेस लाएर आउनुहुने दिदीबहिनीहरूसँग नै म जोडिनेछु।
सम्झना लाम्रो भन्ने हो नि।
र आज विशेष गरी यहाँ दाई पनि चिटिक्कै आफ्नो कल्चरल ड्रेसमा है सजेर आउनु भएको छ। नमस्कार दाई, आज के छ विशेष?
नमस्ते। विशेष आज हाम्रो नोटस कार्यक्रम हो, त्यसकारण अनि यसो चाहिँ भेला भएको हौ नानी हामी।
हजुर है, आज यो कल्चरल ड्रेसमा र यो हाम्रो पोसाक भनौँ होइन, यो नेपाली पोसाक चाहिँ विशेष गरी अहिले हराउँदै गएको हो दाइ
हजुर, धेरै हराएको, तर अब अहिले अलिअलि फेरि बिम्जिँदैछन्।
है। अहिले धरानमा पछिल्लो समय यो शुक्रबार शुक्रबार लाउने, विशेष गरी सकेसम्म विद्यालय आउँदै पनि लाउने भन्ने कुरा छ।
हजुर, त्यो एकदम राम्रो हो त है। अब हामीले सबै कुरो हाम्रो संस्कृतिहरू कल्चरहरू बिर्सिँदै गइयो क्या, खालि विदेशी सिस्टममा चलनमा गएर सधैँ नलाए पनि एक टाइम होइन त्यसरी लगाइदिएदेखि चाहिँ राम्रो कुरो।
हजुर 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 हजुर। र यो हराउँदै गएको हाम्रै ड्रेस अब चाहिँ सबैजनाले लाउँ होइन, जोगाउँ
हजुर हजुर, नेपाली त झल्काउँ।
झल्काउँ।
हजुर
र विशेष गरी आज से नो टु ड्रग्सको कार्यक्रम छ, प्राय धेरैजना दिदीबहिनीहरू लाएर पनि आउनुहुन्छ है।
हजुर हजुर हजुर। दिदीबहिनीहरूले पनि कल्चर ड्रेसमा आउनु भन्नुभयो, तर आर्टिस्टहरू चाहिँ आउनु भएन फेरि। ठिकै छ, त्यो पनि अब बिस्तारै हुन्छ।
है, बिस्तारै हुन्छ।
हजुर, सबै एकैचोटि हुँदैन नि त होइन, बिस्तारै बिस्तारै क्रमशः।
हजुर हजुर, कुनै काम पनि एकैचोटि पुरा हुँदैन, समय लाग्छ।
हजुर हजुर, क्रमशः हुँदै जान्छ।
हजुर
अनि हाम्रो मेयर साहबको भिजन चाहिँ एकदम राम्रो के, एकदम राम्रो।
है, उहाँले विशेष गरी
उहाँ एकदम विशेष गरी उहाँले भन्नुहुन्छ, ए अरू बेला नभए एक दिन चाहिँ नेपाली पोसाक लाउँ है भन्नुहुन्छ।
हामी महिनामै कुरा गरौँ न, धेरै कति दिन हामी हाम्रो पोसाक लाउँछौँ दाइ
कहिले 4 दिन हुन्छ, कहिले 5 दिन, त्यस्तै हुन्छ।
है, अरू टाइम बाहिरकै पोसाक।
अरू टाइम त अब सजिलो, फास्ला खुस्ला लगाए होइन।
र आज चाहिँ विशेष गरी शुक्रबारको दिन आफ्नो आफ्नो पोसाक लाउँदा कस्तो अनुभव हुन्छ दाइ विशेष गरी है?
होइन, एउटा गौरव नै हुन्छ के। अब तपाईँको चाहिँ नि अब एउटा यसले चाहिँ नेपाली त झल्काउँछ होइन, विदेशीहरूको सिको छैन।
हजुर।
अब हामीले धेरै जसो चाहिँ ब्रिटिसको सिको गरेर क्या टाई सुट लाउने चलन छ, त्यो चाहिँ अलिक हुन त अब ठिकै छ, अरू बेला लाए पनि कुनै कुनै बेला चाहिँ हाम्रो पोसाकलाई पनि बिर्सिनु भएन।
ओहो,
अब सानो बच्चाहरूलाई पनि सिकाउनुपर्छ, पाठशालातिर पनि विद्यालयतिर राख्यो भने पनि सिस्टम चाहिँ बस्छ।
आजको दिनमा नै अब तपाईँ हामीले नै लायौँ भने भोलिको दिनमा।
छोराछोरीले थाहै हुँदैन नि त।
हजुर हजुर,
छोराछोरीले त धेरै कुराहरू सिकाउनु छ के। तपाईँ हाम्रो अब चाहिँ हामीले सम्म त केही केही कुराहरू जान्ने हो होइन। हाम्रो छोराछोरीहरूलाई चाहिँ अब चाहिँ धान चामल कहाँ पाउँछ भने बोरा भन्लान्, दुध कहाँ पाउँछ डेरिया भन्छन् होइन।
दुध कहाँ पाइछ? ओहो।
अब यस्तै यस्तै छन्। अब हाम्रो चाहिँ हामीले यो आफ्नो चाहिँ एकदमै कल्चरहरू चाहिँ एकदम बिर्सिनु भएन।
यहाँ पछिल्लो समय चाहिँ हाम्रो मेयर हर्क साम्पाङले खानेपानी होइन, विकासको कुरा त छँदैछ, यो हाम्रो कल्चरल ड्रेसलाई पनि जोगाउने काम गर्नुभएको छ होइन।
हजुर हजुर,
यसरी अब हामीले फलो गऱ्यौँ भने चाहिँ यो अवश्य पनि भोलिको दिनमा
होइन त्यो एकदम अब यस्तो हुन्छ क्या, अलिक त्यो सबैले नगरे पनि कसै कसैले गर्दै गएपछि त्यसलाई फलो गर्दै गर्दै भोलिको दिनमा चाहिँ अब सबैलाई नै यो चाहिँ नि हाम्रो कल्चर यस्तो हो, हामीले यसो गर्नुपर्छ भनेर सबै चाहिँ आउँछन् क्या हाम्रो छोरा नातिहरूलाई पनि आउँछ एकदम।
हामीले लाउनु पर्ने रहेछ भन्ने हुन्छ नि।
हजुर हजुर हजुर, ल हस् नानी, हस्।
हस्, धन्यवाद दाइ। सधैँ हामी श्रमदानमा भेट हुन्थ्यौँ, आज कल्चरल ड्रेसमा।
हजुर।
र यता हुनुहुन्छ हिरामाया गुरुङ जी हुनुहुन्छ। सेवा, आज चाहिँ विशेष गरी श्रमदानको कति कुरा गर्ने होइन, आज चाहिँ हामी कल्चरल ड्रेसको कुराकानी गर्दैछौँ।
हजुर
र यो आज चाहिँ विशेष गरी से नो टु ड्रग्स कार्यक्रमको लागि लाएर आउनु भएको छ।
हजुर।
हाम्रो यो कल्चरल ड्रेस चाहिँ हराउँदै गएको हो आमा अहिले?
अहिले हराउँदै गएको छ। अब निक्लिन्छ। उहिलेको अब सबै कुरा निकाल्नु थाल्यो कि मान्छेले।
हजुर
उहिलेको अब इतिहासहरू अब यी यता हिउँदी यो चुला भन्नु पर्यो। अब यस्तो इतिहासहरू, त्यो पानाहरू, अब झाँक्री दुवाहरू, अब योहरू थिएन नि त।
हजुर हजुर, यहाँ
अब इतिहासहरू अब त्यो पहिला पुरानो डब्लिँदैछ फेरि।
पुरानो र हाम्रो यो कल्चरल ड्रेस लाउने बानी हराउँदै नै गएको छ होइन, धेरै कम देखिन्छ, एकदमै धेरै कम देखिन्छ।
हजुर, हराउँदै गएको छ। हजुर,
यसलाई जोगाइराख्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ आमा?
यसलाई अब जोगाइराख्नुको लागि हामीले अब सुरु गरेको छ। अब अहिले ए आधा निक्छ बा धेरै पढा लेखा भन्दा उनीहरूले त्यो यो उहिलेको परम्परा बिर्सिँदै ल्याएको छ कि त्यो चाहिँ हाम्रो परम्परा बिर्सिनै हुँदैन।
हजुर हजुर
हामीले हाम्रो कल्चरहरू, परम्पराहरू, हाम्रो उहिलेको देउता तीर्थहरू, अब जस्तै चण्डी नाच भयो, अब हाम्रो लोसर भयो, अब त्यस्तो चाहिँ हामीले बिर्सिनु भएन।
हजुर,
त्यो चाहिँ हामीले गर्नु नै पर्छ।
आफ्नो वेशभूषा।
हाम्रो छोराछोरी वेशभूषा, हाम्रो छोराछोरी नाति नातिनाले पनि त्यो बिर्सिनु भएन।
यो हाम्रो चाहिँ ल्याउनै पर्छ। अब को हाम्रो नेपालीको पहिचानै छैन। हाम्रो चार जात 36 वर्णहरूको यो फुलबारीहरू छ, त्यो चाहिँ हामीले बिर्सिनु भएन कि जस्तै हाम्रो कल्चर चाहिँ ल्याउनु पर्छ क्या हाम्रो छोरा नाति।
फुलबारी।
हामीले त अब के उयो खतरा खुतरो गरिहाल्यो, अब छोरा नातिहरूले, हाम्रो छोरीहरूले, नातिनी नातिनाहरूले, तपाईँहरूले अब आफ्नो कल्चर चाहिँ बिर्सिनु भएन। त्यही हो।
आजको दिनमा नै अब हामीले नै बिर्स्यौँ भने भोलिको दिनमा त के भन्ने होइन, कसरी खोज्ने?
हजुर, त्यो अस्तित्व मेटिन्छ, हाम्रो नेपालीको अस्तित्व मेटिन्छ। हामीले कल्चर ल्याउनै पर्छ, गर्नुपर्छ र हामीले यो कहिले पनि बिर्सिनु हुँदैन। तपाईँहरूले अब जे जस्तै भए पनि आफ्नो नेपाली, म नेपाली हुँ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु भएन। हामीले नेपालीको चाहिँ हामीले एकदम इज्जत राख्नै पर्छ। हामी नेपाली हौँ र हाम्रो कल्चर छ, हामीले यो परम्परा बिर्सिनु भएन। हाम्रो उहिलेको अब अस्तित्व चाहिँ हामीले मेटाउनु भएन। त्यही।
र मेयर हर्क साम्पाङज्यूले चाहिँ विकासको कामसँगै होइन हाम्रो यो ड्रेसलाई पनि जोगाउँ भनेर अघि बढ्नु भएको छ।
हजुर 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 हजुर, उहाँले नै, उहाँकै अभियानले गर्दाखेरि सबै कुरा अब यो सबै कुरा भनौँ न, अब जति पनि नयाँ नयाँ आइराख्नु भएको छ, जो पनि जे पनि अब काम कुराहरू के आइराखेको छ, उहाँकै अभियानले गर्दाखेरि नै हुनुहुन्छ।
हजुर हजुर,
हाम्रै नगरपिताकै अभियानले गर्दाखेरि अब यस्तो भइराखेको छ। तर हामीले नि अब उहाँले गर्नुभन्दा पनि अब उहाँले त एउटा अभियान मात्रै चलाइदिनु भएको छ, एउटा उद्देश्य मात्रै दिनुभएको, तर गर्ने पो त हामीले हो, हाम्रो छोरा नातिले हो।
बाटो देखाउनुहुन्छ।
मैले कर्तव्य भुल्नु भएन। हामीले म नेपाली हुँ भन्ने कुरा चाहिँ हामीले राख्नै पर्छ। त्यही।
र त्यसैले गर्दा नै शुक्रबार शुक्रबार चाहिँ अहिले विशेष गरी धरानमा भनौँ होइन, यसरी कल्चरल ड्रेस लाएर चोक चोकमा कार्यक्रममा सहभागी हुनुहुन्छ होइन।
हजुर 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 हजुर
र धेरैजनाले लाउन भुल्नुहुन्छ, लाउनुहुन्न, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, उहाँलाई नभुल्नु, अब नभुल्नु होला, लाउनु होला। उहाँले हाम्रो नेपालीको पहिचानहरू चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। उहाँहरूले नै जे जस्तै भयो नहुनेले पनि आफ्नो त्यो कल्चर दिन अब कुन दिन लाउनु पर्ने त्यो दिन चाहिँ कहिल्यै नछुटाउनु, आफ्नो ड्रेस लाउनु। के हुन्छ आफ्नो परम्पराको हाम्रो इतिहासहरू हामीले गर्नै पर्छ क्या यो चाहिँ। र उहाँहरूलाई नै भन्छु, यति अनुरोध गर्छु, उहाँहरूले नि आफ्नो नेपालीको पहिचान नभुल्नु होला। त्यही हो।
लगाइदिनु होला होइन।
हजुर, लगाइदिनु, लुगा लगाइदिनु होला, आफ्नो म नेपाली हुँ भन्ने कुरा कहिल्यै नबिर्सिनु होला, आफ्नो कल्चर ड्रेस चाहिँ लाउनु।
हस्, धन्यवाद। र अहिले चाहिँ हिरामाया गुरुङसँग कुराकानी गरेँ, उहाँले उहाँको धारणा राख्नुभयो। र त्यसै गरी अहिले प्रमिला राई हुनुहुन्छ, उहाँ पनि राई ड्रेसमा सजिएर यसरी आउनु भएको छ। नमस्कार।
नमस्कार।
र आज चाहिँ विशेष गरी हामी श्रमदान, कति श्रमदानको कुराकानी गर्ने होइन, कामकै कुरा मात्रै ज्यादा। र आज चाहिँ हामी कल्चरल ड्रेसको कुराकानी गर्दैछौँ। र तपाईँलाई चाहिँ कस्तो लाग्छ विशेष गरी हाम्रो यो वेशभूषा होइन, यसलाई जोगाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो वेशभूषा हाम्रो जोगाउनुको लागि चाहिँ हामीले यस्तै आफूले पनि लाएर होइन, अरू आउने पिँढीहरूलाई फेरि आउने भावी पुस्ताहरूलाई पनि देखाउँदै सुनाउँदै र सिकाउँदै लानुपर्ने हुन्छ।
हजुर हजुर।
र उनीहरूलाई पनि यो हाम्रो कल्चर हो, हाम्रो संस्कृति हो, यो जोगाउनुपर्छ भनेर चाहिँ हामीले ज्ञान दिँदै पनि शिक्षा दिँदै पनि लानुपर्ने हुन्छ।
र यसरी कल्चरल ड्रेस तपाईँले त लाउनु भएको छ, तपाईँले आजको दिनमा लाउनु भएन भने भोलिको दिनमा यो के हो भनेर नै हराउँदै जान्छ भोलिको पुस्ताबाट।
हजुर हजुर, हराउँछ। हजुर, पछिल्लो पुस्ताबाट त हामीले आज यो लायौँ देखायौँ सुनायौँ जनायौँ भने पछि यो निमित्त नै मासिँदै जान्छ। त्यही भएर आजदेखि हामीले यो चाहिँ जोगाउनु, संस्कृति जोगाउनुको लागि हामीले लाउँदै जानुपर्छ, युज गर्दै जानुपर्छ हामीले होइन। र भावी पुस्ताहरूलाई पनि लु लाउनुपर्छ, यो चाहिँ हाम्रो कल्चर ड्रेस हो, हाम्रो यो संस्कृति जोगाउनुपर्छ नानी हो बाबु हो भनेर होइन सिकाउनुपर्छ र सिकाउँदै जानुपर्छ। र आउने भावी पुस्तालाई यो त छोड्नै नहुने हाम्रो यो हाम्रो चिनारी हो नि त हाम्रो होइन।
हजुर हजुर, हामी जहाँ गए पनि होइन।
त्यही भएर जहाँ गए पनि हाम्रो चिनारी हो। हाम्रो नेपाली मध्येको पनि नेपालमा जात जाति भाषा भाषी र हाम्रो वेशभूषाले नै चिनिन्छ होइन।
हजुर हजुर
हामी हरेक अब जात छौँ यहाँ, अब जस्तै अघि नै दिदीले पनि भन्नुभयो होइन, अब चार जात 36 वर्णको हाम्रो फुलबारीभित्र हामी जात जात र भाषा भाषी र हाम्रो संस्कृति आफ्नो आफ्नो छ नि त।
हजुर
र यसैले नै हाम्रो संस्कृतिले, हाम्रो संस्कारले, हाम्रो वेशभूषा र हाम्रो भाषा भाषीले नै हामीलाई चिनाउने हो नि त। हामी कुन जातको कुन भाषाको हाम्रो होइन, हाम्रो कुन संस्कृति हाम्रो छ, हाम्रो हरेक भित्र आफ्नो आफ्नो हुन्छ नि त संस्कृति होइन।
हजुर हजुर।
र संस्कृति भनेको चाहिँ हाम्रो यो पहिचान हो नि, हाम्रो हामीलाई चिनाउने यही नै हो हाम्रो पहिचान संस्कृति।
र यसलाई जोगाउनको लागि चाहिँ हामीले यो विशेष गरी वेशभूषा को पनि प्रयोग गर्नुपर्छ।
आफ्नो स्वजातीय माैलीक पोसाक पहिरन पहिरेर हैन हिँड्ने।
है। यसले चाहिँ हाम्रो संस्कृतिसँग हामीलाई चाहिँ नै सचेत कारणले गर्दाखेरि तपाईहरुले मलाई प्रत्येक शुक्रबार यो पोसाकमा देख्नुहुन्छ। कुनै पनि त्यस्तो शुक्रबार छैन जुन शुक्रबार म यो पोसाकमा हुँदिनँ है। र यो चाहिँ नीति हामीले विद्यालयमा पनि लगाएका छौँ हैन। विद्यालयमा पनि स्वजातीय अथवा मौलिक आफ्नो चाहिँ वेशभूषा पहिरेर विद्यार्थीहरूलाई आउन दिनु, आउन लगाउनु भनेर पनि भनेका छौँ र केही विद्यालयहरूले त्यो अभ्यास पनि गरिराख्नु भएको छ। कतिले गर्नु सक्नुभएको छैन, विभिन्न कारण होला, आर्थिक होला, विभिन्न कारणले गर्नु सक्नुभएको छैन, त्यो गर्नु होला पनि म भन्न चाहन्छु।